हामीले न्याय पाउनु पर्यो, त्यो शत्रुलाई साध्न पर्यो। त्यसलाई भए हुन्छ, कसैले पैसा खायो भन्ने, पैसा खाना पथ भन्ने, कसैले के को पथ भन्ने, किन रुन्छन् बाआमा, बाआमा किन रुन्छन् भनेर भन्ने। अनि छोराछोरी मर्ने बेला बाआमा कसैको रुन्न?
बाआमा थाहा हुँदैन, आफ्नो छोराछोरी
औला बौला चोर ढाँट भए पनि त बाआमालाई त आँसु आउँछ त, मन धड्किन्छ त।
जस्तो भए पनि
आज त्यो पनि भन्ने। अनि राम्रो बोल्न मन लाग्छ, राम्रो गर्न मन लाग्छ, राम्रो कमेन्ट गरे हुन्छ, लाग्दैन नगरे हुन्छ, नगरे हुन्छ।
त्यतिको भन्नै नहुने।
अनि तर अब सिमलगाडीमा नेपालगञ्जबाट सिमलगाडीसम्म आन्दोलन मचाइदिनुहोस्। सिमलगाडी नेपालगञ्जबाट सिमलगाडीसम्म आन्दोलन गाडी जाम बनाइदिनुहोस्, रोका गराइदिनुहोस्, मेरो छोरीको आत्मा शान्ति होला।
छोरीको कोठाको सामान घरमा आएपछि छोरीलाई सम्झिँदै यसरी भक्कानिँदै रुँदै दिलमायाको आमाले यस्तो भन्नुभयो। दर्शकबिन, कृपया यस भिडियो अन्त्यसम्म हेर्नुहोला। आज मात्रै दिलमाया सुनारको दिदीबहिनी र छोरा काठमाडौँबाट फर्किनु भएको छ र दिलमायाको कोठामा रहेका सामानहरू लिएर आउनुभएको छ दर्शकबिन। र काठमाडौँमा दिलमाया सुनारको पोस्टमार्टम रिपोर्ट पनि अझै पूर्ण रूपमा नआइपुगेको पनि जानकारी गराउनु भएको छ उहाँको बहिनीले। दर्शकबिन, किन ढिलो भयो होला, किन यस्तो ढिलो भयो होला दिलमाया सुनारको पोस्टमार्टममा? कतै यहाँ कुनै खेलउत हुँदै छैन? कतै यहाँ दिलमायालाई चाहिँ, दिलमायाको न्यायलाई चाहिँ मार्ने कोसिस त हुँदै छैन? अत्यन्तै शङ्काको विषय रहेको छ दर्शकबिन। र दिलमायाको छोरालाई पनि धेरै कलाकारहरूले चाहिँ पढ्नको लागि साथ दिन्छौँ भनेर चाहिँ आर्थिक सङ्कलन गरेको पनि कुरा जानकारी गराउनु भएको छ दिलमायाको छोराले तथा बहिनीले। र दर्शकबिन, हामीले चाहिँ दिलमायाको घरमा चाहिँ पुगेर चाहिँ यस भिडियो बनाएका छौँ र भिडियो बनाउने क्रममा चाहिँ अलिकति प्राविधिक गडबडीको कारणले गर्दाखेरि हामीले चाहिँ केही आवाजमा चाहिँ समस्या भएको कारणले गर्दाखेरि यो डबिङ गर्न गएका छौँ। आमा चाहिँ यसरी रोइरहनु भएको छ, यसरी पीडामा हुनुहुन्छ, किनकि एउटा आमाको पीडा हो, छोरी जवान उमेरमा चाहिँ बित्दाखेरि कसो मन रुन्न होला दर्शकबिन। र काठमाडौँमा भएको दिदीको बारेमा चाहिँ धेरै कुरा चाहिँ जानकारी गराउनु भएको थियो उहाँले। र काठमाडौँमा हिरासतबाट चाहिँ हामीले जबसम्म मोबाइल भेटिँदैन तबसम्म छाड्दैन भन्ने खालको कुरा आएको भनेको चाहिँ प्रहरीले भनेको कुरा पनि उहाँले जानकारी गर्नुभएको छ उहाँको बहिनीले। र मोबाइलको कभर भेटिएको तर मोबाइल नभेटिएको भन्ने बारे पनि जानकारी दिनुभएको छ। अन्त्यसम्म हेरिदिनु होला। अनि बाबु काठमाडौँतिर कति दिन बस्नु? 2 दिन बस्नुभयो?
कति 4 दिन।
ए, 4 दिन बस्नुभयो।
आजसित 4 दिन आएको।
ए, आज हजुरको चाहिँ होइन पढाइ लेखाइ राम्रो होस्, सबैको चाहिँ होइन साथ सपोर्ट पनि चाहिएको छ, साथ सपोर्ट पनि दिइरहनु भएको छ, त्यो पनि भन्न चाहन्छु।
जो कमेन्ट गर्नु भएको छ यो बाबुको लागि, यसको अन्टी पछि लागेर यो बाबुको पैसा खानुको लागि यो पछि लागेको, उसको पैसा भरि उ गर्छ, पछि बाबुले दुःख पाउँछ भनेर चाहिँ भनिरहनु भएको छ।
हजुर,
एकजना शिष र एकजना दाइले भन्नुभएको छ, त्यस्तो त्यस्तो कमेन्ट गर्नु भएको छ होइन।
त्यस्तो कमेन्ट गर्नुभएको छ है।
म एकदमै धेरै चित्त दुखिरहेको छ त्यस्तो कमेन्टले। उहाँहरूलाई थाहा छैन वास्तविक के हो भन्ने, उहाँहरूलाई थाहा छैन र बुझेर मात्रै कमेन्ट गर्नु होला।
हजुर,
र नबुझेर चाहिँ हजुरहरूलाई कमेन्ट गर्नु मन छैन भने चाहिँ नगर्नु होला। भिडियो हेर्न मन लाग्छ भने पनि भिडियो नहेरिदिनु होला, त्यसको लागि केही पनि छैन। तपाईँहरूले नहेरेर नगरेर पनि केही पनि फरक पर्दैन। र कमेन्ट यस्तो खालको कमेन्ट कुन बुवा आमालाई र कुन दिदीबहिनीलाई चाहिँ आफ्नो छोरी मर्दाखेरि नाटक गरेर रोएको र कुन दिदीबहिनी नाटक गरेको रोएर, तपाईँहरू जसले मलाई नराम्रो कमेन्ट गर्नुभएको छ तपाईँहरू चाहिँ नाटक गरेर तपाईँको आफन्त कोही मर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ नाटक गरेर रुनुहुन्छ होला, त्यही भएर चाहिँ हामीलाई यस्तो कमेन्ट गर्नुभएको।
उहाँहरू चाहिँ अपराधीले चाहिँ अपराधी पछि लिएको हो कि जस्तो लाग्यो।
उहाँ नै मलाई यस्तो लाग्छ कि उहाँले जस्तो यस्तो कमेन्ट गर्नुभएको छ नि, जो मेरो दिदीलाई यस्तो हत्या गर्यो नि त्यही पक्षको मान्छे हुनुपर्छ भन्ने मलाई लाग्छ कि। मैले यो बाबुको पैसा खाएर म कुनै पनि ठुलो मान्छे हुनु छैन। मैले यो बाबुको पैसा खानु गएको छ, मैले यो बाबुको कसरी यो बाबु खुसी हुन्छ, कसरी यसलाई मैले खुसी राख्ने, कसरी के गर्ने पर्छ, हामी त्यता पछि छौँ। हामीले यो पैसाको लागि हामीले यो बिचरालाई कसरी सहयोग गरेको पैसा खाएर हामी कति ठुलो हुन्छ ल। मैले
तपाईँ त अब आफै पनि सङ्घर्ष गरेर देश विदेशमा गएर होइन, यो सङ्घर्ष गरेर चाहिँ तपाईँले आफ्नो छोराहरू पढाउनु भएको छ भन्नुभएको छ होइन।
हजुर मलाई पनि दुनियाँले मानेको मान्छे हो कि, मेरो घर पनि सुर्खेत हो, मेलकुनामा मेरो घरमा पनि सबैले, मेरो गाउँमा पनि सबैले यो मान्छे यस्तो भनेर मलाई सबैले चिन्नु भएको छ। माइती गाउँमा पनि मैले अहिलेसम्म म मेरो बुढाको कमाइमा त म रमाउनु सकेको छैन भने बिचरा यो बाबुको केही सहयोग आएको, दुई चार पैसा सहयोगको पैसाले चाहिँ मैले रमाएर मलाई के नै पाउनु छ र। मैले बस यो बाबु कसरी खुसी हुन्छ, उसको त अहिले आमा पनि छैन, बुवा पनि अब त्यस्तै खालको हुनुहुन्छ। अब हामी आएको यति वर्ष भइसक्यो, यति महिना यति दिन भइसक्यो यहाँ आएको पनि एकपल्ट फोन गर्नु भएको छैन। अझै आमा मर्दा पनि चाहिँ किन जानु पर्यो, मर्न त मरिहाल्यो नि तेरो आमा, किन जान्छु भनेर चाहिँ यस्तो यस्तो भन्नुभएको थियो अरे उहाँले चाहिँ, यो बाबुको बुवाले त्यस्तो भन्नुभएको थियो अरे।
ए, त्यस्तो भन्नु है।
आउनु भएको छ होला, तर हामीलाई चाहिँ अहिलेसम्म जिन्दगी हामी यस्तो काममा पनि नपरेको मान्छे हो। र तपाईँहरू चाहिँ त्यही अपराधीको आफ्नो मान्छे र त्यसैको सपोर्टमा बोलेको हुनुपर्छ। हामी त्यस्तो खालको मान्छे, हामी एकदम लाटा सिधा मान्छे हो, हामीलाई त्यस्तो कुरा बनाएर बोल्न पनि आउँदैन। वास्तविकता के हो कस्तो हो हजुरलाई थाहा पनि छैन र तपाईँ कमेन्ट गर्ने कुनै पनि अधिकार पनि छैन तपाईँहरूलाई।
छैन छैन हो। यो चाहिँ चर्किएको घाउमा चाहिँ नुन छर्किने काम नगर्नु होला भन्न चाहन्छु दर्शकहरूलाई।
अहिले हामी कति पीडामा छौँ, कति के छौँ भन्ने अहिले देश दुनियाँलाई थाहा छ। तपाईँहरूलाई एकदम खुसी भइरहेछ, तपाईँहरू चाहिँ त्यही पक्षको मान्छे हुनुपर्छ। त्यही भएर चाहिँ हामीलाई बुवा छोरी मऱ्यो बुवा रोएर नाटक गर्यो अरे, आमा मरेर नाटक गर्यो अरे, तपाईँहरूको बुवा आमाले तपाईँहरू मर्दाखेरि चाहिँ नाटक गर्नुहुन्छ होला, तपाईँले चाहिँ तपाईँको दिदीबहिनी मर्दाखेरि चाहिँ नाटक गर्नु होला, तर हामीलाई कहिले जिन्दगीमा नाटक गर्नु आएन। नगरिदिनु होला, कमेन्ट गर्नु मन लाग्छ नगरिदिनु, हेर्दै पनि नहेर्नु होला। तपाईँहरूसँग हाम्रो कुनै पनि सरोकार छैन।
अत्यन्तै सके भने सक्नुहुन्छ भने साथ दिनु होला, तर सक्नुहुन्न भने यस्तो चाहिँ नगर्नु।
साथ दिनु र सक्नु नभए नराम्रो कमेन्ट नगरिदिनु।
यस्तो एकदम दुःखको कुरा हो। दर्शकहरूले चाहिँ कुन तरिकाले यसको होइन त्यस्तो गर्नुभएको छ। तपाईँहरूले चाहिँ त्यही त्यो अपराधीलाई बचाउनको लागि, अपराधीलाई चाहिँ तपाईँले उम्किन दिनको लागि चाहिँ यस्तो खेल खेल्नु भएको हो कि, अत्यन्तै दुःखको कुरा हो यो। किनभने एउटा होइन सानो बाबु टुक्रा भएका छन्, वृद्ध बुवामा चाहिँ आफू बिदा भएर जाने टाइममा चाहिँ उल्टै छोरीले चाहिँ बिदा गर्नुभएको छ। अत्यन्तै पीडाको अवस्था छ, दुःखको अवस्था छ। बहिनी चाहिँ विदेशमा बसेर कमाइरहनु भएको थियो, काम गर्दै हुनुहुन्थ्यो, आफ्नो कृषि चलाउँदै हुनुहुन्थ्यो। उहाँ चाहिँ दिदीको यस्तो दुःखद घटना भएपछि उहाँ चाहिँ एक्कासी आउनु भएको छ होइन। उहाँलाई पीडा, उहाँको मनमा कति पीडा होला। उल्टै चाहिँ दर्शकहरूले त्यस्तो खालको चाहिँ घटिया खालको एकदमै सोच्न पनि नसक्ने खालको सोच कहाँबाट ल्याउनु भयो, त्यस्तो कमेन्ट कसरी गर्न सक्नुहुन्छ उहाँहरूले, उहाँको हात चाहिँ कामै नहोला। त्यस्तो गर्दाखेरि मलाई पनि अचम्म लागेको छ। त्यस्तो भन्नुभयो भन्ने सुन्दाखेरि उहाँले चाहिँ आफैले चाहिँ बलबुतामा आफूले नै सङ्घर्ष गर्दै विदेशमा चाहिँ बसेर सङ्घर्ष गरेर कमाएर चाहिँ आफ्नो होइन यसरी घर बनाएर चाहिँ बस्नु भएको छ, आफ्नो छोराहरूलाई पढाइ लेखाइ गराउनु भएको छ। उहाँले चाहिँ आएको सहयोग दुई चार पैसा एउटा बाबुलाई होइन उल्टै साथ दिने ठाउँमा त्यस्तो होइन घटिया सोच चाहिँ नराख्नु होला भन्न चाहन्छु। त्यतिसम्म चाहिँ गिरेर चाहिँ कमेन्ट नगर्नु भन्न चाहन्छु म पनि।
खास गरी भन्यो भने चाहिँ मैले हो कि यो बाबुको बन्द खातामा पैसा राखिदिनु के हुने कस्तो हुने भनेर चाहिँ मैले निर्णय गरेको हो कि यो बाबुको पैसा चाहिँ एकदम बन्द खातामा राखिदिनुपर्छ। अब यो बाबुको अब त्यही ब्याजले चाहिँ पर्ने हुन्छ, बाँकी पैसा चाहिँ अब पछि ठुलो भएपछि बाबुले अब चाहिँ केही गर्छु भने पनि अब आफू ठुलो भएपछि निकाल्छ भनेर चाहिँ मैले निर्णय, त्यो चाहिँ निर्णय मैले गरेको। अहिले महिला नै पैसा खानको लागि पछि पर्यो गरे के गर्यो, हामीलाई बरु हाम्रो खायो होला न, अहिलेसम्म कसैको पनि खाएको छैन क्या। बस यो बाबुको चाहिँ यो कसरी खुसी हुन्छ, यसलाई कसरी खुसी गराउने, कसरी हामीले यसलाई चाहिँ मान्छे अगाडि बढाउने चाहिँ हामीले त्यता पछि लागेका छौँ। तपाईँहरूले सोचे जस्तो चाहिँ त्यस्तो हुँदैन पनि, हुन छैन पनि। तपाईँहरू चाहिँ एकदम घटिया दिमागको मान्छेहरू हुनुहुँदो रहेछ, त्यही भएर त्यस्तो सोच्नु भएको छ।
ठिकै छ। तपाईँ पनि अब तपाईँलाई पनि साथ सपोर्ट दिने मान्छे धेरै छन्, सकारात्मक बोल्ने पनि होइन, न्यायको लागि बोल्ने पनि धेरै हुनुहुन्छ। तपाईँले पनि अब त्यो गलत कुरालाई चाहिँ अलिकति बिर्सिने होइन प्रयास गर्नु होला। किनभने हर कुरामा चाहिँ मान्छेहरूले होइन त्यसो खालका हुन्छन् कि मान्छे नराम्रो कुरा बनाएको हुन्छन्।
त्यस्तो कुरा ल्याएर आफूलाई तनाव नगर्नु हो भन्न राम्रो भन्न दियो भन्ने केही फरक छैन।
त्यही भएर त्यो कुरालाई चाहिँ अलिकति
त्यस्तो कुरामा तनाव नगर्नु, यस्तो भयो भनेर भन्न दियो, त्यो पनि भन्ने भएछ
कतिपयले
होइन,
सबै संसारभरि सबै मान्छे बुझ्ने खालको राम्रो छ नि त नि।
आउँदैन भन्नुहुन्थ्यो हो। सिमलघारीमा आन्दोलन एकदम मचाएर त्यहाँ चक्काजाम गर्दै पनि हुन्छ।
चर्को मैले त अस्ति नै त्यही लास उठाउने चक्काजाम गरिदिनु भयो, पुरा आन्दोलन गरिदिनु, पुरा
चक्काजाम गरिदिनु, चक्काजाम गरिदिने, चक्काजाम गरेपछि बल्ल हुन्छ।
2 घन्टा चक्काजाम गरिदिनु, त्यहाँ गाडी आफै यहाँ थमाइहाल्छ
ड्राइभरजी हजुरले के भन्न चाहनुहुन्छ होइन? यस्तो चाहिँ ढिलासुस्ती भएको रहेछ, अझै पनि पुनर्रूपमा रिपोर्ट आएको छैन भन्ने काम भएछ होइन, आफ्नो काठमाडौँमा पनि यति ढिलो त नगर्नुपर्ने छ होइन र?
होइन। अब यस्तो बहुत ढिलो भइसक्यो। अब यो कुरालाई बिलाउन यो हराउन लागि हो। अब हामी यहाँ चर्को आन्दोलन गर्छौँ यहाँ नेपालगञ्जदेखि नै। अब गर्नु पर्यो, घरमा यहाँ गरिदिने कोही पनि छैन त्यसको होइन। अब तपाईँ हामी नै जुटेर मिडिया पत्रकारहरू भयो अनि पुलिस प्रशासनहरू भयो, सिङ्गो समाजै नै उसको लागि हो।
सिङ्गो समाज नै जुटेर होइन,
किनभने देशले पनि अहिले धेरै राम्रो कलाकार गुमाएको छ। एउटा कलाकार बनाउनु लागि, एउटा कलाकार जन्माउनु लागि देशले धेरै मिहिनेत गर्नुपर्छ। भनेपछि त्यो भइसक्यो, कलाकार गुमेछ, अहिले राम्रो कलाकार गुमेछ, एउटा राम्रो गायिका गुमेछ। देशले पनि सोध्नु पर्यो कि सारा नेपाल देशले सोचेर आन्दोलन ठाउँ ठाउँबाट अब राम्रै कमेन्ट गरेर सपोर्ट गरिदिए पनि त्यो काफी हुन्छ क्या।
आवाज उठाए पनि ठाउँबाट।
आवाज उठाइदिए भने धेरै हुन्थ्यो। अब सानो यति सानो बच्चा छ होइन, अब उसको अन्टीले, उसको बजेले, उसको बाजेले त यसको पैसाको 2-4 पैसा खाने यिनीहरू त्यो उसमै छैनन्।
होइन। उनीहरू त कसरी बाबुलाई अगाडि बढाउने हो, कसरी पढाउने हो, त्यो तनावमा छन्। भनौँ यस्तो बेलामा त्यो पैसा खान लागि यस्तो गरेको उस्तो गरेको भन्ने त त्यो धेरै गिरेको मान्छेले कमेन्ट गरेको होला होइन।
त्यस्तो
राम्रो मान्छे त्यस्तो सोध्ने खालको राम्रो दिमाग क्षमता भएकोले यस्तो त भन्दै भन्दैन। अनि त्यही भएर मलाई त्यस्तो लाग्छ। अब हेरौँ केही दिनसम्म गरौँ न, भएन भने काठमाडौँ पुग्नुपर्छ होला।
पुगेर चाहिँ अनुसार
तपाईँ हामी अहिले टोली नै पुग्नुपर्छ कि, मिडिया टोली पुगेर अनसन बसेर हुन्छ कि धरना दिएर हुन्छ कि के गरेर हुन्छ, त्यो त्यसलाई त न्याय जसरी पनि न्याय हुनु पर्यो होइन। त्यसले न्याय पाउनु पर्यो, बल्ल त्यसको आत्माले पनि माथि शान्ति पाउला।
हजुरको भनाइ चाहिँ यही रह्यो है।
हजुर,
आमा चाहिँ अत्यन्तै पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ। यस्तो पीडाको अवस्थामा चाहिँ खासै बोल्न सक्ने अवस्था पनि छैन उहाँको होइन। उहाँलाई हामी त्यसरी धेरै कोटाउन पनि चाहन्नौँ, किन भन्दाखेरि अत्यन्तै दुःख पीडा हुनुहुन्छ। अहिले चाहिँ अब छोरीको झन् कोठामा रहेको सामान सबै आउँदाखेरि चाहिँ उहाँको मन चाहिँ अत्यन्तै रोइरहेको छ। त्यसैले चाहिँ जसरी हुन्छ सबैले आफ्नो ठाउँबाट उहाँले चाहिँ यो दुनियाँ छोडेर गए पनि उहाँको आत्माको शान्तिको लागि, उहाँको चाहिँ छोराको भविष्यको लागि सबैले साथ सपोर्ट गर्नुहोला। तपाईँहरूले चाहिँ चर्किएको घाउमा चाहिँ नुन छर्किने काम चाहिँ नगर्नुहोला भन्न चाहन्छु। किनभने
होइन, मैले पनि त्यही भन्छु बाबु, मैले पनि त्यही भन्छु। आज मेरो छोरी त लाम लाम खाम खाम भन्दा भन्दै शत्रु लाग्यो। शत्रु लागिसकेपछि त्यो शत्रुको पनि मेरो छोरीले बाटोघाटो पाउला, अवरातीले पानी माग्दा पनि पानी नदिएर मेरो छोरीलाई मार्यो। त्यो अवरातीलाई त्यसको जोही र त्यसको छोराहरू यता यता रहेछन्। यिनीले पनि यहाँ के के देखेर भालेका छन् भनेर सुन्छु मैले कता कता। अनि अब यिनी त सबै एकैचोटि निकालिदिनु होला। सबभन्दा त त्यो अपराधीलाई ननिकाल्ने, आन्दोलन गर्ने। आन्दोलन गरिदिएपछि बल्ल काठमाडौँ अलिकति त मेरो छोरीको आत्मा अलि शान्त होला। अनि मलाई साह्रै मेरो त कस्तो भएको छ कस्तो भएको छ। अनि हिट्टी उभिएर आमा भन्छु कि भन्छु,
ठिकै छ आमा, अब मन सम्हाल्नु होला होइन। हजुरको अब मनमा पीडा छ, दुःख छ,
त्यही बाबुलाई हेर्नु कि त्यही बाबुलाई सम्झिनु, छोरी सम्झिनु, तर तपाईँको छोरीको होइन आँसु
छोरीको नासो एउटा
छोरीको नासो हो
चित्त
तै पनि आमाको मनले मान्ने रहन्छ के।
त्यो सवाल पऱ्यो।
अहिले कस्तो राम्रो अवतारसित कस्तो राम्रो बोली वचन कस्तो भएको मान्छेलाई अहिले दाह संस्कार यिनी छोरीहरूको अगाडि म जाम्ला भनेको त अहिले त छोरी अगाडि हाल्नु पर्यो। कस्तो कर्म रहेछ मेरो यो।
के गर्नु त अब, त्यस्तै त्यसले भाग्य त्यस्तै लेखेर आएर।
ठिकै छ, आफूले आफूलाई सम्हाल्ने कोसिस गर्नु होला। छोरीको अरू छोरी हुनुहुन्छ, त्यसपछि यहाँ छोरीको चिनो बाबुलाई चाहिँ उनको भविष्य नबिग्रियोस् भनेर चाहिँ सबैले होइन साथ पनि दिन्छु भन्ने भएको छ।
यसलाई त म छु परान नजाँदासम्म, त्यही पनि अपाङ्ग छु बाबु, हिँड्न सक्दैन। अनि शत्रु लागेर म पनि अपाङ्ग भइगएँ।
ए अपाङ्ग हुनुहुन्छ है?
कोही गाडीमा परेँ,
ए
टोली खोलामा परेको गाडीमा।
ए यसरी दुर्घटना गर्नुभएछ है?
अनि अब पहिला पहिला अब भिरबाट खसेका, डोकोबाट खसेका हुन्, त्यसैमा दासो दुश्मन लाग्यो गरेर हिँड्न सक्दैन।
ए
त्यो लट्ठीकै भरमा, यही लट्ठीकै भरमा
ए
के गर्ने? यति त गर्नु होला बाबु, अब आन्दोलन त मचाइदिनु होला। यति नगर्ने भने काठमाडौँबाट सेलाउँदै आयो भने सबै सेलाउँछ।